आजको यस भिडियोमा हामीले श्रम स्विकृती कसरी गर्ने भनेर हेर्छौँ। आज मैले तपाईलाई दुईवटा देशको श्रम गरेर देखाउँछु, कम्प्युटरबाट देखाउँछु। आज चाहिँ मोबाइलबाट पनि हुन्छ, तपाईले गुगल क्रोमबाट गर्न सक्नुहुन्छ। यहाँनिर सर्वप्रथम हजुर क्रोम ब्राउजरमा जानुहोस् र feims.dofe.gov.np मा जानुहोस्। त्यसपछि तपाईको यहाँनिर लगइन गर्ने ठाउँ आउँछ। यहाँनिर वैदेशिक रोजगारीमा गएका वा जान चाहने व्यक्तिको लागि मात्र भनेको छ। लगइनमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईले आफ्नो पासपोर्ट नम्बर हान्नुहोस् र नेक्स्ट क्लिक गर्नुहोस्। त्यसपछि तपाईले पासवर्ड हानेर साइन इन गर्नुहोस्। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ हाम्रो नाम लेखेको हुन्छ, सुरुमा पासपोर्ट नम्बर लेखेको हुन्छ, कन्ट्री लेखेको हुन्छ, कम्पनी लेखेको हुन्छ, स्किल लेखेको हुन्छ, एसएसएफ आइडी भनेको सामाजिक सुरक्षा कोषको नम्बर लेखेको हुन्छ र सबमिसन नम्बर लेखेको हुन्छ। हामीले पैसा तिर्ने सामाजिक सुरक्षा कोषको पनि यसैको आधारमा हो। हाम्रो अहिले रिन्यू भएको हिसाबले चाहिँ यहाँ बायोमेट्रिक हुन्छ, वेलफेयर फन्ड हुन्छ अनि बिमा हुन्छ र एसएसएफ हुन्छ। अहिलेको अवस्थामा हामीले कुनै पनि पेमेन्ट गरेका छैनौँ। अब सुरुमा चाहिँ हामी के गर्छौँ त भन्दा एडिट एप्लिकेसनमा गएर के गर्छौँ, हामीले एप्लिकेसन एडिट गर्छौँ। यहाँनिर पूर्ण श्रम स्विकृती भएको हिसाबले हामीले चाहिँ रिइन्ट्रीमा क्लिक गर्छौँ। वैधानिकीकरण भनेको चाहिँ श्रम स्विकृती नलिकन विदेशमा गएका र विदेशमै चाहिँ वर्किङ भिसामा भिजा लिएर काम गरिरहेका कामदारहरूको लागि चाहिँ विदेश स्थित एम्बेसीबाट गर्ने यो श्रम स्विकृती हो। यो दुबईमा मात्र अभाइलेबल छ, युएईमा। त्यसपछि नयाँ श्रम स्विकृती चाहिँ यहाँबाट गर्ने हो। हाम्रो चाहिँ रिन्यू भएको हिसाबले चाहिँ सेम देशमा फेरि जाने अवस्थामा चाहिँ यहाँनिर रिइन्ट्री लेबर पर्मिट गरिन्छ। लास्ट लेबर पर्मिट यस्तो थियो भने यहाँ देखाउँछ। अब हामी यहाँनिर कम्पनीको नाम हान्नुपर्ने हुन्छ, कम्पनी चुज गर्नु पर्यो, कन्ट्रीको नाम आउँछ अटोमेटिक, कम्पनी चुज गर्नु पर्यो, करेन्सी कुन हो त्यो चुज गर्नु पर्यो। त्यसै गरी फ्याक्ट्री वर्कर, अब स्किल कार्डमा भिजामा जुन छ त्यही राख्नुपर्छ ठ्याक्क। स्यालेरी कति हो यो करेन्सी अनुसार। त्यसै गरी म्यानुफ्याक्चरिङ कुन टाइप हो यो यहाँनिर चाहिँ यहाँ आवश्यक इन्फर्मेसनहरू भर्नु पर्यो। तल तपाईको कार्ड छ भने कार्ड, भिजा छ भने भिजा त्यो भर्नु पर्यो। यहाँनिर मलेसियाको चाहिँ हामीले भिजाको राखेका छौँ नम्बर। त्यसपछि इस्यु डेट, एक्सपायरी डेट मलेसियाको 1 वर्षको हुन्छ, तर हाम्रो कन्ट्र्याक्ट पिरियड चाहिँ 2 वर्ष लेख्नु होला। तपाईँले कन्ट्र्याक्ट पिरियडमा चाहिँ 1 वर्ष राख्नुभयो भने तपाईँको 1 वर्षको मात्रै श्रम बन्छ, फेरि 1 वर्षको लागि मात्रै पैसा तिरिन्छ। ओके, त्यसै गरी हाम्रो एसएसएफ छ, एसएसएफ आइडी यहाँ छ, कन्ट्रिब्युसन एमाउन्ट यति हो भनेर भयो। अब हामी नेक्स्ट गरौँ। हाम्रो करेन्सी चुज गरेको थिएन के, मैले करेन्सी चुज गरेर नेक्स्ट गरेँ। यहाँनिर हजुरले अब पासपोर्ट स्क्यान गर्नुपर्ने हुन्छ, स्क्यान गरेर अपलोड गर्नु होला। पासपोर्ट पिडिएफ बनाएर अपलोड गर्नु पर्यो। भिजा भनेको ठाउँमा चाहिँ अब दुबई जस्तो देशमा चाहिँ कार्डहरू, रेसिडेन्ट कार्ड हाल्नु पर्यो, भिजा अथवा कार्ड। यहाँ चाहिँ मलेसियाको केसमा चाहिँ हामीले के गरेको छौँ, ई पास हालेका छौँ। त्यसै गरी एग्रिमेन्ट पेपर, तपाईँको कम्पनी चेन्ज भएको भने एग्रिमेन्ट पेपर राख्नुपर्छ, नत्र पर्दैन। एम्बेसी लेटर चाहिएको अवस्थामा राख्नु पर्यो। ओल्ड लेबर पर्मिट, हाम्रो पुरानो लेबर पर्मिट हामीले डाउनलोड गरेका थियौँ, त्यो वाला राख्नु पर्यो यहाँनिर। त्यसपछि अराइभलको र डिपार्चरको स्ट्याम्प यसरी लगाएको स्ट्याम्प राख्नु पर्यो र हामी नेक्स्ट गर्छौँ। एडिसनली केही डकुमेन्टहरू चाहिने रहेछ भने चाहिँ यहाँनिर अपलोडमा गएर अदर्समा चाहिँ अपलोड गर्ने हो। अहिलेको अवस्थामा कल्याणकारी कोष, बिमा र सामाजिक सुरक्षा कोषमा चाहिँ पैसा जम्मा गरिएको छैन। अब हामी पैसा जम्मा गर्नतिर जान्छौँ। पैसा जम्मा गर्नको लागि हजुरले ई सेवा खल्ती अनि त्यसपछि कनेक्ट आइपिएस जस्तो प्लेटफर्महरू युज गर्न सक्नुहुन्छ अथवा अन्य वालेटहरू पनि युज गर्न सक्नुहुन्छ। हामीले यहाँनिर अहिले चाहिँ आजको दिनमा चाहिँ खल्ती युज गर्दैछौँ। खल्तीमा लगइन गरौँ। अब यहाँनिर मैले गभर्मेन्ट पेमेन्टमा गएँ, तपाईँले जुनसुकै पेमेन्ट मेथड युज गर्न सक्नुहुन्छ है। अब डोफे वेलफेयरमा जान्छु। अब यो डोफे वेलफेयरमा चाहिँ तपाईँले कनेक्ट आइपिएसबाट गर्नुभयो भने चाहिँ त्यहाँ चार्ज चाहिँ लाग्दैन, यसमा चार्ज लाग्छ होइन। तर कनेक्ट आइपिएस चाहिँ आजको दिनमा चाहिँ चलेको छैन, सर्भर डाउन छ फेरि, त्यही भएर हामीले यहाँबाट गर्दैछौँ। सर्भर डाउन हुन्छ, कहिले के हुन्छ। ल यो भयो है। हामीले डोफे तिर्यौँ 1500 रुपियाँ। कनेक्ट आइपिएसबाट डोफेको पैसा तिर्दाखेरि एक्स्ट्रा चार्ज लाग्दैन, तर यहाँ चाहिँ 5 रुपियाँ 65 पैसा लाग्यो। अब इन्सुरेन्स तपाईँले तिर्न सक्नुहुन्छ। यहाँ इन्सुरेन्सहरू छ, man power individual, man power individual देखाएको छ, डोफे इन्सुरेन्स इन्डिभिजुअल। कम्पनी तपाईँले जुनसुकै चुज गर्न सक्नुहुन्छ। यहाँ यिनीहरूले चाहिँ आइएमई लाइफ राखेको छ, किन भन्दा खल्तीको कम्पनी आइएमईले मेन्टेन गर्ने भएर आफ्नोबाट सुरुमा सेलेक्ट गर्छन् कि भनेर होला। मैले चाहिँ अहिले ल एसियन लाइफ गरिदिएँ। ल हामीलाई जुन गरेको नि केही मतलब भएन, एसियन भन्दा नि नेपाल लाइफ गरौँ ल है। यहाँ देखायो हाम्रो इन्फर्मेसन, हामीले 3708 रुपियाँ दिनु पर्यो। अब यहाँ आवश्यक डिटेलहरू भरेर सबमिट गरेर अनि हामी पैसा तिरौँ। ओके, यसको पनि पैसा तिर्यो। अब हामीले सामाजिक सुरक्षा कोषको पैसा दिनु पर्यो, त्यसको लागि पनि हामी गभर्मेन्ट पेमेन्टमा जान्छौँ र एसएसएफ सेलेक्ट गर्छौँ। अनि त्यसपछि हामीले एसएसएफ आइडी हाम्रो अगाडि थियो त्यो हान्छौँ। त्यसै गरी हाम्रो सबमिसन नम्बर, हाम्रो यो ड्यासबोर्डमा भएको सबमिसन नम्बर हान्ने हो, त्यो हानेर चाहिँ हामी अगाडि बढ्छौँ। ओके, मैले सबमिसन नम्बर हानेँ र गेट डिटेल गरेँ। यहाँनिर हाम्रो पैसा देखाइसकेको छ 2526 रुपियाँ। यसले फेरि 5 रुपियाँ 65 पैसा काट्छ। सबमिट गरौँ, नेक्स्ट गरौँ, डन। हामीले पैसा तिनवटैकै तिरिसक्यौँ। अब हामी यहाँ गएर यो ड्यासबोर्डमा रिफ्रेस गऱ्यौँ भने चाहिँ हाम्रो यहाँनिर पैसा देखेको रिफ्लेक्ट भइहाल्छ। ओके, रिफ्लेक्ट भइसकेको छ, यी सबै पैसा तिरेको देखाइसक्यो, टिक लगाएको देखाइसक्यो। अब हामी नेक्स्ट गर्छौँ।
यतातिर पेमेन्ट गरेर स्लिपहरू चाहिँ हामी डाउनलोड गरेर राख्नुपर्ने हुन्छ। सो म चाहिँ यहाँनिर जान्छु, ट्रान्जेक्सन हिस्ट्रीमा गएर अब यसबाट मैले पैसा तिरेको स्लिपहरू चाहिँ डाउनलोड गर्छु। के एसएसएफको डाउनलोड गर्नु पर्यो फर्स्टमा। यो हाम्रो पोलिसी नै, नेपाल लाइफको पोलिसी नै हाम्रो जेनेरेट भएर आइसकेको छ यहाँनिर होइन। अब यहाँनिर हामीले भरेको इन्फर्मेसन सबै देखिन्छ होइन। एकचोटि यसलाई रुजु गर्नु पर्यो, हामीले कुन कुन फाइल हालेका छौँ भनेर यहाँ पनि थाहा हुन्छ। इन्सुरेन्स पोलिसी नम्बर कति हो के हो भन्ने कुराहरू इन्फर्मेसन यहाँनिर राखिएको हुन्छ। वेलफेयरमा पैसा डिपोजिट केबाट गरियो, रिसिप्ट नम्बर कति हो भनेर लेखिएको हुन्छ। त्यसै गरी एसएसएफको डिपोजिटको इन्फर्मेसन पनि यहाँनिर राखिएको हुन्छ र हामी नेक्स्ट गरौँ। अब हामीले सेलेक्ट गर्नुपर्छ, यहाँनिर ब्रान्च सेलेक्ट गर्नु पर्यो। हामीले चाहिँ अहिले के गर्दैछौँ, काठमाडौँ अफिसलाई नै सेलेक्ट गर्छौँ आजलाई। अब हाम्रो 18 तारिक हो आज, भोलि बिदा 20 तारिक चाहिँ हाम्रो यो टोकन परेको छ CSFPYC। मैले चाहिँ सबमिट गरेँ। अब सबमिट गरिसकेपछि यहाँ सबमिटेड देखाउँछ। अब यो एप्रुभ भयो भने एप्रुभ भएर देखाउँछ, होइन भने रिजेक्ट भयो भने यहाँ रिजेक्टेड भनेर देखाउँछ। त्यसपछि हामीले के गर्छौँ भने यसको भ्यू लग गरेर हेऱ्यौँ भने चाहिँ यहाँ के कुन प्रोसेसमा कहिले के भयो भनेर हुन्छ। अहिले चाहिँ हाम्रो यो ठिक छ। हिजोका दिनमा भएको श्रमहरू ओल्ड एप्लिकेसनमा गयो भने देखाउँछ यहाँनिर। उहाँ व्यक्ति जसको मैले श्रम गर्दैछु उहाँ चाहिँ फर्स्ट टाइम चाहिँ कतार जानुभएको रहेछ। त्यसपछि कतारबाट बसेर उहाँ 2018 बसेर अनि 2023 फेरि उहाँ मलेसिया जानुभएको रहेछ, न्यूको रूपमा जानुभएको रहेछ। अनि फेरि उहाँ चाहिँ अहिले हामीले रिन्यू गर्दैछौँ उहाँलाई चाहिँ। यो चिजहरू सबै इन्फर्मेसन यहाँ देखिन्छ। हामीले यहाँ यतिसम्म देख्न सक्छौँ कि जस्तै भ्यू डिटेल्समा गएर हामीले अब उहाँ जाँदाखेरि चाहिँ के के डकुमेन्ट हालेर जानुभएको रहेछ त्यति बेला भन्नेसम्मको हाम्रो इन्फर्मेसनहरू यहाँ चाहिँ हुन्छ। पुरानो एप्लिकेसन्सहरू पनि के थियो भनेर हुन्छ। यसरी उहाँको यस्तै रहेछ, इम्प्लोइमेन्ट कन्ट्र्याक्ट यस्तो रहेछ पहिला, सबै चिजहरू सबै राखेको हुन्छ यसरी। अब हामी अर्को गर्दैछौँ दुबईको, युएईको। युएईको केसमा चाहिँ हजुरको इमिरेट्स आइडी चाहिन्छ होइन। अब देशअनुसारको तपाईँको श्रम चाहिँ फरक फरक तरिकाले हुन्छ। अब युएईको केसमा पनि मैले त्यही नै प्रोसेस गरेँ, उहाँको पासपोर्ट नम्बर हानेँ, त्यसपछि उहाँको पासवर्ड हानेर चाहिँ हामी अघि बढ्यौँ। अघि बढ्दै गर्दा उहाँको वेलफेयर, एसएसएफ, इन्सुरेन्स केही पनि तिरेको छैन। हामी चाहिँ पहिला पैसा तिर्नतिर लागौँ है। अब अहिले चाहिँ पैसा तिरेर हेरौँ, पैसा तिरेर हेरौँ। उहाँको चाहिँ फर्महरू हाम्रो फिलअप भइसकेको छ सबै। अब पैसा तिरेर हेरौँ है। पैसा तिरेर हेर्दाखेरि चाहिँ के डिपोजिटेड बाई पासपोर्ट नम्बर हाल्नुपर्ने, हामीले चाहिँ यहाँ नाम हानेको छ, फेरि कपी पेस्ट गर्दाखेरि है। ओके, नेक्स्ट सबमिट। उहाँको चाहिँ 4931 भयो, उहाँको उमेर अनुसार चाहिँ काटेको छ पैसा चाहिँ। अब एसएसएफमा जान्छौँ हामी, गभर्मेन्ट पेमेन्टमा गएर एसएसएफमा, एसएसएफको एसएसएफ आइडी र सबमिसन नम्बर हान्छौँ र ओके गरौँ, पेमेन्ट गरौँ। तिनवटैको पेमेन्ट हामीले गरिसकेका छौँ। अब हामी डोफेको सिस्टममा जान्छौँ र यसलाई रिफ्रेस गर्छौँ। यता रिफ्लेक्ट भइसकेको छ। तपाईँ कनेक्ट आइपिएसबाट तिर्दाखेरि थोरै 1-2 मिनट चाहिँ कुर्नुपर्ने हुन्छ, कहिलेकाहीँ प्रब्लम पनि आउँछ एसएसएफको होइन। तर खल्ती चाहिँ यो मानेमा चाहिँ अलि ठिक लाग्छ मलाई होइन, यिनीहरूको सिस्टम चाहिँ अलि फास्ट छ अरूको तुलनामा। अब यहाँ चाहिँ एडिट एप्लिकेसनमा गएँ मैले। अब यहाँनिर सबै इन्फर्मेसनहरू हामीले अलरेडी भरिसकेका छौँ। इमिरेट्स आइडी नम्बर राख्ने हो यहाँनिर, भिजा इस्यु डेट, त्यसै गरी एक्सपायरी डेट अनि कन्ट्र्याक्ट पिरियड 2 वर्षको हामीले श्रम लिँदैछौँ, 2 वर्ष राख्यौँ। त्यसपछि हामी नेक्स्ट गर्छौँ। यहाँनिर हामीले भिजाको ठाउँमा देख्न सक्नुहुन्छ तपाईँले इमिरेट्स आइडी युज गरेका छौँ। यो चाहिँ फिजिकल इमिरेट्स आइडी हुनुपर्छ। तपाईँ डिजिटल इमिरेट्स आइडी तल फेरि तपाईँले अन्त चाहिँ हाल्न सक्नुहुन्छ अदर्समा, अथवा फिजिकल नै राख्नु भन्नुहुन्छ उहाँहरूले। दुबईको केसमा चाहिँ एग्रिमेन्ट पेपरहरू पनि तपाईँले अनलाइनमा जेनेरेट गरेर राख्न सक्नुहुन्छ। पासपोर्ट राख्नु पऱ्यो स्क्यान गरेर, त्यसै गरी अराइभल र ओल्ड लेबर पर्मिट चाहिँ हाम्रो राख्नु नै पऱ्यो रिन्यू गर्दाखेरि। हामी नेक्स्ट गर्छौँ। तपाईँको यति डकुमेन्ट भइसकेपछि 100% यो श्रम चाहिँ एप्रुभ भएर आउँछ। ओके, नेक्स्ट गरौँ। ओके, सिस्टम यस्तै छ फेरि होइन। अब यसलाई फेरि रिन्यू रिफ्रेस गरौँ, नेक्स्ट गरौँ। ओके, काठमाडौँ। ओके, हामीले यसको पनि हामीले एप्लाई गऱ्यौँ। अब हामीले कुर्नुपर्छ, हाम्रो टोकन परेको छ 20 तारिकमा 145मा टोकन परेको छ काठमाडौँ अफिसबाट। तपाईँले काठमाडौँ अफिस, विदेश स्थित एम्बेसी कहाँ चुज गर्ने हो त्यही अनुसार गर्नु होला है। अब काठमाडौँ अफिसभन्दा बाहिरको अफिसहरूमा गर्ने हो भने चाहिँ परदेशको त्यहाँ चाहिँ बढी रिजेक्टहरू गरिदिने, अनावश्यक डकुमेन्टहरू माग्ने चाहिँ हाम्रो एक्सपिरियन्समा छ। काठमाडौँ अफिसले अलि कम माग्छ। अब विदेशमै हुनुहुन्छ र विदेशमै भएको बेला श्रम रिन्यू गर्नु पऱ्यो भने तपाईँले त्यस्तो अवस्थामा चाहिँ विदेशमै भएको एम्बेसीलाई चुज गर्न सक्नुहुन्छ। यद्यपि तपाईँलाई सपोर्ट चाहिन्छ, साथ चाहिन्छ, यो सबै प्रोसेसहरू मिल्दैन, मैले बिगार्छु कि भन्ने जस्तो लाग्छ भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। डिजिटल सोल्युसनबाट हामीले श्रम पनि गराउने गरेका छौँ। Thank you so much for watching.